जनसेवा माविको स्वर्ण महोत्सवको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू यतिखेर द्रुत गतिमा सञ्चालन भइरहेका छन् र हामी व्यग्र प्रतीक्षामा पनि छौँ। चाँडै नै महामहिम राष्ट्रपतिबाट विद्यालयको स्वर्ण महोत्सव समारोहमा उपस्थित भई राष्ट्रपतिबाट हुने विभिन्न सहभागिताका क्रियाकलापहरूको दर्शनको लागि यही बीचमा जनसेवा माविसँग जोडिएका व्यक्तित्वहरूको विद्यालयसँग सम्बन्धित अनुभवहरूलाई खोजीनीति गर्ने क्रममा आज विद्यालयका भलिबल खेलाडी खिन्द्र घिमिरे दाईसँग म भेट गर्न जाँदैछु। आउनुहोस्, दाई खिन्द्र घिमिरेसँगको यो कुराकानी, उहाँका दुःख सुखलाई हामी निहालौँ। भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। उहाँ हुनुहुन्छ जनसेवा माविका भलिबल खेलबाट विद्यालयलाई चिनाउने इतिहासका एक होनहार पात्र, ओझेलका पात्र र एक अमूल्य रत्न दाई खिन्द्र घिमिरे।
चारवटा युग यसमा देखाइएको छ। चार युग, सत्य, त्रेता, द्वापर, कलि, चारवटा युग देखाइएको छ। यो चारवटा युगमा आत्मा मर्दैन भने यो चारवटा युगमा आत्माले पाठ खेल्दो रहेछ। सत्ययुगमा आत्माले देवी देवता बन्दो रहेछ। सत्य र त्रेता दुईटा युगमा कुनै मठ मन्दिर धर्महरू हुँदो रहेनछ। जब द्वापर युग लाग्दो रहेछ अनि चाहिँ मठ मन्दिरहरू धर्म कर्मको प्रचार प्रसार वेद पुराण शास्त्रहरू लेखिँदो रहेछ। कहिले भन्दा द्वापर युगमा आएपछि। त्यसपछि अलिअलि शान्ति थियो, तर द्वापर युग सकेर अहिले कलियुग यो कालो भएको छ। अत्याचार, बलात्कार, हत्या, हिंसाको हामी यो संसारमा अहिले घुमिराखेका छौँ। त्यसैले यो कलियुग पनि अन्त्य भएर अब एउटा सङ्गम युग, जो परमात्मा यस धरतीमा आएर हामी बोलाएको उसलाई गर्थ्यौँ, हे भगवान आउनु नि, लैजानु नि, हामीलाई साथ दिनु नि भन्थ्यौँ। अहिले साथ दिन आउनुभएको छ। यो सङ्गम युग 100 वर्ष आयु भएको हुँदो रहेछ। 72 वर्ष चाहिँ बितिसकेर अब थोरै समय बाँकी रहेको छ। त्यसैले यो थोरै समयमा पवित्र बनेर, राजयोगी बनेर, परमात्माको याद गरेर फेरि सत्ययुगमा जानको लागि ब्रह्मचर्यको पालना गरेर, दैविक गुणहरू धारणा गरेर हामी फेरि पुनः सत्ययुगमा जन्म लिनको लागि यो अभ्यास गरिरहेको हो। अब यो अभ्यास गर्नाले हामीले सातवटा गुण, हामीले सातवटा शक्तिको प्राप्ति हुँदो रहेछ। सातवटा शक्ति: समेट्नेको शक्ति, सहन गर्नेको शक्ति, समानेको शक्ति, परख्नेको शक्ति, निर्णय गर्नेको शक्ति, सामना गर्नेको शक्ति। कोही मर्छ ओर्छ भने पनि हामीलाई कुनै आपद विपद हुँदैन, डर हुँदैन, भय हुँदैन। यसरी यो साथ साथ मिलेर एउटा हरेक कुराहरू हामीले पार गर्न सक्दो रहेछौँ। यसरी सातवटा शक्ति यसमा प्राप्ति हुँदो रहेछ। यो मान्छे मरेर मान्छेमै जाँदो रहेछ, पशु प्राणी बोट बिरुवा रुख गाछी हुँदो रहेनछ। त्यसैले यो मान्छे मर्यो, अब उहाँले गयो नि, तिमी कहाँ गयो कहाँ गयो भनेर उसले एकदम चिन्ता गरेको अवस्था छ। यो खरायो पनि भएन, घोडा पनि भएन, रुख बिरुवा पनि भएन, के भयो त यो मरेर गएर फेरि पुनः अर्को शरीर गर्भमा गएर प्रवेश गरेर फेरि मान्छे नै बन्यो, यस्तो रहेछ है। यसरी विभिन्न छ, साप्ताह कोर्स हो यो। अहिले एकछिन गरेर एकछिन भनेर हुँदो रहेछ। र परमात्मा कस्तो हरेक धर्मले भनेको छ। यी अब यहाँ देखाइएको छ, यी धर्मले भगवान कस्तो त, भगवान कस्तो हुनुहुन्छ त कसैले देखेको छैन। यी सबै गुरुहरूले, यी शास्त्रमा भएका यी गुरु नानकहरूले, बाइबलहरूले सबैले भनेको छ परमात्मा ज्योति बिन्दु, निराकार ज्योति बिन्दु हुनुहुन्छ। त्यसैले परमात्माको रूप यस्तो भनेको छ। गौतम बुद्धहरूले पनि यस्तै देखाइएको छ। भगवान कस्तो हुन्छ भन्दा एकदम लाइट, एक काइन्ड अफ लाइट, ज्योति बिन्दु, निराकार ज्योति बिन्दु हुन्छ। त्यो अजन्मा अभोक्ता, कहिले मर्नुहुन्न, तर आत्माले चाहिँ शरीर छोड्छ, आत्मा पनि मर्दैन। र आत्मा जस्तो परमात्मा त्यस्तै। ओम शान्ति।
सुरु भयो है। दाई आराम हुनुहुन्छ?
आरामै छु त।
कसरी समय बिताउँदै हुनुहुन्छ अहिले?
अहिले अब यस्तै छ होइन, मेरो यो भजन कीर्तन बढी कराएर मेरो आवाज बिग्रेको छ। अहिले यो बोल्दा पनि कस्तो कस्तो भइरहेको छ, अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ।
भजन गाएर यस्तो भएको?
अहिले अब म अलिक यो इलेक्ट्रोनिक्स इलेक्ट्रिकलमा अलिअलि ट्रेनिङ गरेर यहाँ बजारमा पसल खोलेर बसेँ। 11-12 वर्ष जति बसेँ। अब त्यहाँबाट मैले नसकेर अहिले घरमै यो साधारण एउटा सानो पसल खोलेको छु, घर व्यवहारमा बसेर।
अरू समय हजुरको कसरी बित्छ?
अरू समय यो अब अहिले भर्खरै 1-2 वर्षदेखि यो शिव परमात्मा शिवको यस ज्ञानमा लागेर अहिले म यतैतिर सेवा गरिरहेको छु एउटा।
मानव सेवा, मानव सेवामा समय।
हजुर, मानव सेवा अब यो भजन कीर्तन टोलीहरू छन्, यसो अलिअलि अब मानव सेवा अब खै अब त्यही कीर्तन भजनमा साथीभाइहरूलाई हिँडाइरहेको छु।
हजुरको एसएलसी कहिलेको ब्याज हो?
37 साल हो।
37 सालको। त्यो बेलाको साथीहरू कसलाई सम्झाउनुहुन्छ अहिले?
अब मुख्य साथी त अब मेरो खेमनाथ पौडेल
त्यहीँ पढाउनुहुन्छ अहिले जनसेवामा?
भलिबल खेलाडी पनि हुनुहुन्थ्यो।
हजुर
अब हामीसँगै साथी पनि कस्तो ओमनाथ अधिकारी, इन्द्र बहादुर घले।
हजुर। अरू महिला साथीहरूको नाम सम्झिनुहुन्छ?
पहिलाको साथीहरू अब त्यही धरनी निरौला, ओम निरौला,
हजुर, महिला साथीहरू।
ए महिला साथीहरू लक्ष्मी घिमिरे, ए लक्ष्मी धिमाल, यस्तै यस्तै हुनुहुन्थ्यो।
हजुर हजुर। भेटघाट हुन्छ आजभोलि उहाँहरूसँग?
अरू छैन।
धेरै भयो।
लक्ष्मी घिमिरे जो दिदी हुनुहुन्थ्यो उहाँ त परलोक त गइसक्नु भयो अरे।
हजुर।
अब एकजना लक्ष्मी धिमाल हुन्छ, अब कहाँ हुनुहुन्छ अब त्यो?
ए हजुर। काठमाडौँ बस्नुहुन्छ लक्ष्मी धिमाल?
हजुर, होला।
काठमाडौँ बस्नुहुन्छ। मङ्गलसिंह दाईसँग उहाँको विवाह भयो होइन?
अच्छा अच्छा, हो हो।
अब खेलको कुराहरू केही सम्झ्यौँ न दाई। त्यो बेलामा भलिबल खेल्दाखेरि कुन स्तरसम्म हजुरले भलिबल खेल्नुभयो?
सुरु सुरुमा त स्कुल लेभलमा त मैले पूर्वाञ्चल भन्नाले होइन, मोरङ सुनसरी, अब पूर्वाञ्चल भनेको अब जस्तो कोशी मेची सगरमाथा तिनवटा होइन, यी तिनवटा अञ्चलबाट विद्यार्थीबाट चाहिँ मैले चाहिँ धेरै नै पहिलो स्थानै प्राप्त गरेँ रमाइलो जनसेवा स्कुलबाट होइन।
हजुर, 16वटा जिल्लाहरू। हजुर, 16वटा जिल्ला। हजुर हजुर, हो हो हजुर। त्यो भलिबल खेल्दाको एकदमै रमाइलो अनुभव के छ हजुरको? त्यो हान्ने एउटा शक्ति थियो नि, माथि उफ्रिएर हान्ने, त्यो हानाइबाट कुनै त्यस्तो दुर्घटना भयो कि भएन अर्को पक्षलाई?
हजुर हजुर, त्यस्तो खालको दुर्घटना त भएन।
त्यो बेलामा एउटा हामीले हल्ला सुन्थ्यौँ कि हजुरले हान्नुभएको त्यो सर्ट भन्छ होइन, सर्ट हान्दाखेरि चाहिँ कसैले अर्कोपट्टिबाट त्यसलाई रिसिभ गर्दाखेरि निकै प्रहार, त्यो प्रहार निकै शक्तिशाली भएकोले हात भाँचेको थियो भन्ने सुनेको थियौँ
अब त्यो कसैको हात पनि भाँचिएको, कतिको मर्कियो होला, कसैको नाकमा लागेर नाकै पनि बाङ्गो भएको अवस्था थियो त्यतिखेर होइन।
हजुरले हानेकोले।
एकदम डरमर्दो जान्थ्यो क्या त्यतिखेर, एकदम स्म्याचहरू गर्दाखेरि मलाई आफूलाई यस्तो उडेर उडेर त्यहाँ हिर्काइरहेको छु जस्तो अनुभव हुन्थ्यो
हजुर हजुर, हो हो। त्यो बेलामा हजुरको सबैभन्दा त्यो हनाइमा खेलाइमा ब्यालेन्स मिल्ने खेलाडी को हुनुहुन्थ्यो?
त्यतिखेरको फिल्ममा। अब हरि निरौला अलि लेटाङमा हुनुहुन्छ होइन,
विश्व दियो होला,
हजुर,
हरि निरौला, उहाँको भाइ ओम निरौला
उहाँले चाहिँ त्यसरी माथि उठाइदिएको चाहिँ त्यो चाहिँ हजुरलाई बढी सजिलो हुने।
रेजिङ गरिदिनुहुन्थ्यो यसरी एकदमै।
अनि त्यहाँ अर्को हजुरको साथी पनि हुनुहुन्थ्यो महेश दाई, महेश सरदार पनि हुनुहुन्थ्यो, महेश सरदार।
को
विश्व पनि थियो होला हौ।
अनि विश्व दाई पनि हुनुहुन्थ्यो होइन, विश्व धिमाल।
हो त अनि
विश्व धिमाल,
हजुरकै त्यही टिममा हुनुहुन्थ्यो?
महेश सरदार भनेको अब उनीहरू विराटनगरको होइन, उनीहरू त अब हामी त 10-12 वर्षसम्म नेसनल गेम खेलेको हो।
हजुर हजुर
महेश सरदार अब एउटा नेसनल प्लेयर हो।
हजुर
अहिले अब ऊ राजनीतिमा लागेर ऊ अलिक ठुलै मान्छे भइआएछ।
हजुर
अब जस्तो अब हामीसँग खेल्ने अब दर्श कुमार राई जो आइजिबी पढ्नुभयो, मजाले भेट हुन्छ,
हजुर। भेट हुन्छ उहाँहरूसँग? कस्तो छ उहाँहरूको भेट हुँदाको बातचित व्यवहार?
एकदम रमाइलो हुन्छ नि,
हजुर
एकदम नजिक, एकदम नजिक। उहाँले यताउति आउनुभयो भने जहिले फोन गरेर बोलाइराख्नुहुन्छ।
बोलाउनुहुन्छ, हेर्नुहुन्छ हामीलाई इटहरी विराटनगर।
हजुर। भाउजूले भन्दै हुनुहुन्थ्यो, भाउजूको शुभ नाम पनि भनिदिनुहोस् न।
सावित्रा
हजुरको विवाह भएपछि पनि दाईको पढाइ जारी रह्यो, खेल जारी रह्यो। अगाडि नै बिहा भएको रहेछ। कति वर्ष अगाडि बिहा भयो? कति वर्ष हुनुहुन्थ्यो बिहे हुँदा?
17 वर्ष हुनुहुन्थ्यो उहाँ, 16 वर्ष।
17 वर्ष हुनुहुन्थ्यो। दाईको पढाइ चल्दा चल्दै हजुर आउनुभयो।
होइन, पढाइ थिएन त्यतिखेर, भनेको पढाइ थिएन।
हजुर।
पछाडि आएर मेरो बिहे भएपछि 3-4 महिना पछाडि बिहे भयो, के अरे पढ्नु।
भाउजू आएपछि हजुरको पढाइमा खेलमा कतिको परिवर्तन भयो?
परिवर्तन अब भनौँ न, मैले उसलाई बिहे गर्दाखेरि, बिहे गर्नुभन्दा अगाडि नै मैले स्कुल त जोइन गरिसकेको थिएँ।
सुधार भनौँ न। हजुर, पढाइ
म हल्का हल्की पढाइरहेको थिएँ।
चाहिँ अलिक खेलको कारणले अलिक पढाइमा अवरोध पनि थियो होला।
पढाइमा त धेरै अवरोध हुन्थ्यो नि त।
अब राम्ररी पढ्न पाइँदैन थियो।
अनि त्यो सुधारको लागि सहयोग सुझाव भाउजूबाट पनि भयो होला नि?
हदै भयो हदै, किनभने अब जसरी अब मलाई कति आर्थिक सङ्कटहरू पनि पर्थ्यो त्यतिखेर होइन।
हो।
मेरो पारिवारिक जीवनमा अलिकति मेरो पिताजीहरू अलिक एजुकेसनमा अलिक कम हुनुहुन्थ्यो, जुन गर्नुपर्ने then गर्नुपर्ने छोराहरूप्रति उहाँले त्यति गर्न सक्नु भएन।
हजुर, त्यो एउटा अज्ञानता पनि हो होइन, परम्परा पनि त्यस्तै थियो विद्यालय जाने कुराहरूमा।
अज्ञानताले गर्दा मैले त्यति अगाडि बढ्न सकिनँ। र जब मैले उसलाई बिहा गरेर ल्याएँ, हामी दुईजनामा बढ्नु पर्यो।
हजुर
त्यसपछि मलाई पढाइमा अथवा हरेक कुराहरूमा अगाडि बढ्नको लागि अब जस्तो पैसाहरू भनौँ अब होइन, घर व्यवहारमा अब चलाउनको लागि सबै उसले साथ दिएको हो।
हजुर हजुर। ए ए ए अनि त्यो बेलामा हजुरले विद्यालयको लागि जुन प्रतिष्ठाको लागि विभिन्न पुरस्कारहरू पनि जित्नुभयो, व्यक्तिगत रूपमा हजुरलाई मिल्ने खुसीहरू चाहिँ कस्तो थियो त्यो बेलामा?
मिल्ने खुसी।
हजुर, खेलको कारणबाट प्राप्त हुने खुसीहरू हुनुहुन्छ नि, विद्यालयले दिने हौसला सँगसँगै साथीभाइ।
हजुर, हौसलाहरू मलाई दिनुहुन्थ्यो विद्यालयबाट। अब पुरानो पुरानो अभिभावकहरू हुनुहुन्थ्यो होइन, प्रेम प्रसाद पराजुलीहरू, राजेन्द्र निरौलाहरू, उहाँले धेरै माया गर्नुहुन्थ्यो मलाई।
हजुर
पुरस्कार स्वरूप वीरेन्द्रशील खेलकुदहरूमा मैले एकदम रमाइलोको तर्फबाट म धेरै धेरै अगाडि बढेर हाय रमाइलो हाय रमाइलो भनेर यत्तिकै नाम पनि मैले चलाएको हो होइन।
हजुर हजुर हजुर
मेरो साथीहरूले पनि गरेका हुन् त्यतिखेर।
हजुर
अब तुला सरहरूले पनि त्यतिखेर गर्नुभएको हो, मलाई सहयोग गरेको हो।
हजुर
उहाँहरूले हेर्नुहुन्थ्यो, पुरस्कारहरू दिनुहुन्थ्यो।
हजुर। व्यक्तिगत रूपमा पनि हजुरले पुरस्कारहरू त पाउनुभयो होला,
व्यक्तिगत पाएको
ती पुरस्कारहरू घरमा सङ्ग्रह गर्नु भएको छ कि छैन अहिले?
सजावट गरे होइन, बोरामा खाँदेर राखेको होला।
भाउजूले त्यसलाई सजाएर जोगाएर राख्नु भएको छ कि छैन अहिले?
त्यो त्यतिकै घर भत्कायौँ, घर भत्काउँदा बोरामा हालेर राखेर त्यति खास अलिअलि सजाएर राखिएको।
अहिले केही भेटिन्छन् प्रमाणपत्रहरू, सिल्ड कपहरू केही भेटिन्छन्?
कतिलाई लु अब खेल हुँदैछ भन्दाखेरि कुनै कुनै ठाउँमा लु भन्दै दिँदै गरियो नि।
त्यहाँ त दाईको नाम लेखेका पुरस्कारहरू पनि थिए होलान्।
थिए होला अलिअलि, अब त्यही पनि खोजी पत्ता भेटिन्छ कि।
दाई त्यो खेल खेल्दा खेल्दै विद्यालयमै सीमित भयो, त्यहाँदेखि विद्यालयको जीवन सकिएपछि त्यहाँभन्दा अगाडि त हजुरको खेल जान सकेन होइन?
विद्यालयबाट निस्केर गएपछि म अब एसएलसी पास भएँ होइन।
हजुर
एसएलसी पास भएपछि मलाई डाइरेक्ट धरान क्याम्पसमा, महेन्द्र बहुमुखी क्याम्पसमा म गएँ।
हजुर
त्यहाँ गएपछि अब दोर्जे कुमार राई, अब यो हरि निरौला दाईहरू, उहाँहरूसँग भेट भयो। सम्पूर्ण मेरो त्यहाँनिर व्यवस्थापन, अब त्यो क्याम्पसमा एडमिसन गर्नु, त्यहाँनिरको विद्यार्थी बन्नुमा उहाँहरूकै हात छ होइन।
हजुर
किनभने म विशेष खेलाडी थिएँ, मैले एक पैसा फिसहरू पनि तिर्नु परेन, सबै उहाँहरूले गराइदिनु भयो, निःशुल्क गरेँ।
हजुर।
अब जस्तो 2 वर्ष कति 2-3 वर्ष जति धरान बसेँ।
त्यहाँ पनि खेल्नुभयो?
त्यहाँनिर पनि हजुर, त्यहाँ पनि मेरो खेल एकदम अगाडि बढ्दै गयो।
त्यहाँ पनि खेल्नुभयो?
विभिन्न ठाउँबाट मान्छेहरू यत्तिकै लिन आउने, स्पोर्ट्स त्यतिखेर भलिबल गेम एकदम व्यापक तरिकाले खेलिन्थ्यो होइन, ल्याउँथ्यो।
हजुर।
त्यहाँबाट बढ्दै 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 म त्यहाँदेखि अञ्चल स्तरीय अन्तर्राष्ट्रिय जगतमा पनि म सिलेक्सन परेँ।
ए
एक हप्तामा टिम बाहिर जाँदैछ, तपाईँ घर पुगेर भेटघाट गरेर आउनु भनेर टिएडिए उताबाट आउने जाने पैसासम्म दिएर पठाएको।
हजुर
अनि बिचबिचमा मलाई साथीहरूले ए लाँदैन विदेश, यही इन्डियाहरूमा घुमाउँछ खेलाउँछ अनि छोड्छ भन्यो।
हजुर।
अब म चाहिँ आएर यो त घरतिर अब मैले बुवाहरूलाई पनि भने, अब बुवाहरूबाट त्यति हेल्प भएन। अब अलिअलि आर्थिक होस्, 2-4 हजार 5-10 हजार पैसा गोजीमा होस्, म विदेश जाँदैछु, उताबाट फर्केर आउँदा यसो अलिअलि केही सामानहरू ल्याउँला होइन, यस्तो रूपमा मैले हेरेको थिएँ। अनि यसपछि गएर मैले गाउँपालिकामा त्यतिखेर
गाउँ, हजुर, गाउँ पञ्चायत हो।
डिएन राई हुनुहुन्थ्यो अध्यक्ष, उहाँलाई मैले निवेदन हालेँ, सर
हजुर,
गाउँपालिका या पञ्चायत थियो।
गाउँ पञ्चायत।
गाउँ पञ्चायत थियो, सर म यसरी विदेश जानेमा परेँ, मलाई केही आर्थिक सहयोग गरिदिनुहोस्, म भोलि पर्सि फर्केर आएर मैले त्यो जानेका सिप कलाहरू होइन, ती अनुभवहरू म आफ्नो एरियामा आफ्नो गाउँमा सेवा गर्नेछु, त्यो म खट्नेछु, त्यो जानेको सिपहरू म यहाँ प्रयोग गर्नेछु, मलाई विदेश जानेमा परेको छु, पठाइदिनु, केही सहयोग गर्नु भनेर मैले निवेदन हाल्दाखेरि त्यसको सुनवाई भएन, मलाई बोलाइएर केही सहयोग भएन त्यहाँबाट।
हजुर हजुर। त्यसपछि
त्यसपछि म त्यतिकै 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 अल्मलेपछि म उता जान पाइनँ, गइनँ। आखिरी विदेश त गयो, 3-4वटा अन्तर्राष्ट्रिय जगतमा त्यो टिमले खेलेर आयो, म चाहिँ यहीँ परेको परेँ।
हजुर।
अनि मलाई पछि एकदम कस्तो रुनु मन लाग्यो कि किन मैले छोडेँ होला, किन म गइनँ होला, अभागी रहेछु म भन्ने कुराहरू पछि महसुस भयो र म अन्तर्राष्ट्रियमा परेको खेलबाट।
ए त्यो बेला खेलाडीको पहिचान, मूल्याङ्कन र सहयोग नभएको महसुस हजुरलाई छ।
हजुर घरबाट अथवा आफ्नो स्थानीय गाउँपालिकाहरूबाट, गाउँ पञ्चायतबाट गर्नुपर्ने छ।
होइन? हजुर हजुर
मसित पैसै नभएर अथवा म आर्थिक कठिनाइले गर्दाखेरि म जान सक्दिनँ।
हजुर। ए, यो चाहिँ अलि चित्त दुख्दो कुरो त्यतिखेरको अनुभव रहेछ। अहिलेको जस्तो समय थियो भने त्यो खेलको बारेमा विभिन्न यो प्रचार सामग्रीका विभिन्न माध्यमहरू छन्, हजुरको बारेमा अरू कोही न कोहीलाई थाहा हुन्थ्यो, सहयोग जुट्थ्यो होला अहिलेको समयमा, होइन?
आफूले पनि जुटाउन सकिन्थ्यो, केही बुझिएन त्यस्तो होइन।
आफूले पनि जुटाउन सकिन्थ्यो साथीभाइबाट, होइन?
आफूले पनि अब सासु ससुराका
सम्भवतः त्यही कारणले पनि हजुरको खेल यात्रा त्यहाँदेखि पछाडि परेको भनेर महसुस गर्न सकिने भयो अहिले।
हजुर,
आफू पनि अब सासु ससुरा सबैका बन्धनमा थियो, त्यस्तो अब उताउति बुझ्ने कुरो गर्ने कुरो केही थिएन। अब आफू पनि सबै बन्धनमा थियो। अब उति यतिखेर जस्तो हो भने त अब ए सबै कुरो बुझिन्थ्यो नि, आफूले त बुझिएन त्यस्तो सबै कुरा। त्यही भएर
अब यो खेलको सम्बन्धमा अहिले यो भलिबल खेल त फेरि बिउजिँदैछ बेला बेला, पहिले जस्तो माहौल त अलिक छैन। खेलमा लाग्ने, खेलमा रुचि राख्ने, खेलमा मेहनत गर्ने अहिलेको नयाँ पुस्तालाई हजुरले दिने सन्देश के छ?
म के भन्न चाहन्छु भने यस कुरामा मलाई धेरै अनुभव छ क्या यो गेम सम्बन्धी, भलिबल विशेष गरी भलिबल हो मेरो।
हजुर
अब म जापानिज गुरुहरूबाट पनि ट्रेनिङ गरेको, चाइनिज गुरुहरूबाट पनि मैले सिकेको, यो खेललाई कसरी खेल्न सकिन्छ, यसका तालिमहरू के के छन् त, कसरी माथि उड्न सकिन्छ, उफ्रिन सकिन्छ, यस्ता कुराहरूको मैले धेरै अनुभव गरेको छु होइन।
हजुर हजुर हजुर
मसित जापानिजहरू गुरुहरूको सर्टिफिकेटहरू पनि छ।
हजुर
अञ्चल खेलकुद समितिको मैले ठाउँ ठाउँमा गएर प्रशिक्षण गरेको, त्यस्ता।
हजुर। अहिले चाहिँ हजुरलाई यो खेलको सम्बन्धमा केही सल्लाह सुझाव दिन अथवा प्रशिक्षण दिनको लागि सहयोग माग्ने त्यो क्रम छ कि छैन अहिले?
हजुर,
बडा महारानीले पनि पुरस्कार दिनुभएको हो मलाई।
ए दाइ, अब अहिले हजुरले हामीले पढेको विद्यालयमा 50 वर्षको स्वर्ण जयन्तीको स्वर्ण महोत्सवको माहौल छ यतिखेर। हजुरलाई यहाँ यो स्थानमा कसरी मूल्याङ्कन गरिरहेको पाउनु भइरहेको छ?
यसमा मैले यसो विचार गर्दाखेरि सुरुदेखि नै म एकदम ओझेलमा परिरहेको, सत्य कुरा मैले बोल्नुपर्दा विद्यालयमा म एकदम ओझेलमा परिरहेको।
हजुर हजुर।
त्यतिखेर जब मैले एसएलसी पास गरेर क्याम्पसहरू सारा घुमेर डुलेर फर्केर आउँदाखेरि पनि म एउटा टाइपिस्ट भएर आएँ। मैले खट्ट टट्ट गरेर टाइप चलाउन जान्दथेँ है, टाइप चलाउन जान्दथेँ।
ए
यो वीरेन्द्रशील प्रतियोगिताहरूमा जुन क्याम्प भएको थियो त्यतिखेर सम्पूर्ण विद्यार्थीहरूको नाम लेख्ने, त्यो टाइपिङ गर्ने, त्यो इन्स्ट्रुमेन्ट बनाउनेहरू सबै मलाई दिनुभयो। अब एक त म एसएलसी पास पनि गरेको थिएँ। म 2 क्लास 3 क्लाससम्म त म पढाउन सक्थेँ नि, अ ख ग घ पढ, यसरी गर, उसो गर, धेरै ठुलो क्लास नपढाए पनि 3 क्लास प्रावि म सक्ने थिएँ होला।
हजुर।
अरू अनुभव मेरो बढ्दै जान्थ्यो, सरहरूले मलाई सिकाइदिनुहुन्थ्यो अझ म नजानेको भए। तर के भयो अब मलाई उहाँहरूले त्यति इन्ट्रेस्टेड राखेर मलाई गर्नु भएन। न त म खेलको विकास गराउने थिएँ, खेल तालिम गराउने थिएँ, अन्य अन्य कुराहरू म 2-3 क्लास पनि पढाउन सक्थेँ नि, तर मलाई त्यहाँ सहभागिता दिनु भएन क्या।
त्यहाँ पनि अलिकति चित्त दुखाइ।
त्यहाँ पनि मलाई अलिकति छाया ओझेलमा पार्नुभयो।
हजुर
अनि पछि आएर अब भन्दै जाउँ न, अहिले पनि अब कत्रो कत्रो कार्यक्रम भयो। म एउटा इन्टरनेसनलमा सिलेक्ट भएको खेलाडी हो होइन। अब त्यहाँ कति एम्पायरहरू भए, त्यहाँ कति भलिबल गेमहरू भए, खिन्द्र घिमिरे कहाँ छ, यहाँ आउनु पर्यो, यो हाम्रो हो भनेर खोइ मलाई बोलाइएन। मलाई एकदम दुःख लागिरहेछ। एउटा मेरो साथी खेम सरले चाहिँ तपाईँ 19 गते आउनुहोस् है भनेर बोलाउनु भयो। अरू कसैले मलाई खोज सोध गरेन।
हजुर।
यत्रो गेमहरू भए, कमसेकम त्यहाँ स्टेजमा उभिएर यो हेर पूर्व विद्यार्थी हो, यो हेर यस्तो यस्तो थियो त्यतिखेरको, यो तारा हो यो, ल हेर्नुहोस् भाइ हो, विद्यार्थी हो, हेर। उहाँले धेरै धेरै यस्ता यस्ता कलाहरू देखाउनु भयो, खेल गर्नुभयो, जनसेवाको कति लाइटमा ल्याउनु भयो। मलाई त्यतिखेर प्रेसिडेन्ट पनि भए विद्यार्थी युनियनको। त्यत्रो त्यत्रो माहौलमा लडाइँ झगडा कत्रो हुन्थ्यो, विपक्षी दलहरूले कति आक्रमण गर्थे। अनेरा सबैको प्रेसिडेन्ट पनि भएँ म होइन।
ए हजुरले जादु कला पनि देखाउनुहुन्थ्यो।
यस्तो यस्तो गरेर गरेर जादु कला पनि देखाएको त्यतिखेर।
हजुर
त्यो स्कुल जब यस्तो काठको केही न कामको नलाग्दो लामो होल थियो, भित्रको पार्टिसनहरू भत्काएर ल हेर्नु, विद्यार्थीलाई विद्यालयलाई केही सहयोग हुन्छ, केही पैसाहरू उठ्छ भनेर त्यहाँको अब जस्तो पहिले पहिलेको दाइहरूले त्यो भित्रको पार्टिसन हटाएर होइन, टिकटका सो गरेर हामीले त्यो पनि गरेको त्यहाँनिर।
हजुर हजुर। जादु देखाउनुहुन्थ्यो।
जादु देखाएर पैसा आय स्रोत जम्मा गर्न खोजेको।
त्यो जादु कला अहिले हजुरसँग जीवितै छ?
त्यो जीवितै छ, तर त्यो अप्ठ्यारो छ क्या त्यसलाई देखाउनलाई नै अप्ठ्यारो हुन्छ, तर मलाई आउँछ
त्यसलाई हजुर। ए, त्यो सिकाउनु पर्यो भने, सहयोग गर्नु पर्यो भने गुरु भएर अरूलाई सिकाउन सक्नुहुन्छ त्यो?
जति सकिन्छ त्यो सिकाउन सकिन्छ, भलिबल सिकाउन सकिन्छ।
हजुर।
मसित इलेक्ट्रिकल इलेक्ट्रोनिक्सको बारेहरूमा पनि म एउटा क्लासमा लिन सक्छु।
ए
यो इलेक्ट्रोनिक्सले कसरी काम गर्छ, यी पार्ट्सहरूले कसरी काम गर्छ, यो पनि मैले पढेको छु।
हजुर, हजुरसँग त्यो अद्भुत कला अझै छ र यो बाँड्नको लागि अझै पनि तयार हुनुहुन्छ। अब विद्यालयमा र त्यो बेलाको प्रशासनिक व्यवस्थापनबाट भुलचुकमा हुन गएका भुलचुकहरूले जति चित्त दुखाइ हजुरलाई छ, तर पनि अहिले चाहिँ नयाँ यो समयमा फर्केर आएर पुराना विद्यार्थीहरूले फेरि पनि स्कुललाई बिउजाउने चेष्टा गरिराख्नु भएको छ।
हजुर
शैक्षिक गुणस्तरलाई फेरि पनि पहिलेको अवस्थामा ल्याउनुपर्छ, अनुशासन फेरि त्यसरी नै पुनर्स्थापना गर्नुपर्छ भनेर सबैजना लागिराखिएको छ। यो बेलामा हजुरले अब 24 गते त सबै विद्यार्थीहरूको त्यहाँ पुनर्मिलन पनि हुन्छ, हजुर पनि जानुहुन्छ, भेटघाट हुन्छ। अब यो विद्यालयको लागि हामीले यसो गर्दा राम्रो हुन्छ, हामी यो गरौँ र यसको लागि सबैजना जुटौँ भन्नको लागि दिने सन्देश छ भने त्यो सन्देश।
भनेको छ, अस्ति पनि कुरा भएको छ होइन।
हजुर
हामीले चाहिँ अब 37 सालको ब्याजमा जब 42 जना हामीहरू रहेछ साथीहरू होइन, त्यो 42 जनाको साथीहरूबाट एउटा यस्तो सङ्गठन बनाउँ कि यो विद्यालयमा एउटा यस्तो सरसहयोगको लागि एउटा कुनै एउटा कोष स्थापना गरौँ।
हजुर
त्यो कोषबाट आएको ब्याजहरूबाट त्यो विद्यालयले केही खर्च गरोस्, केही बनाओस्, अनि त्यसमा अरू अरू पनि प्लस भएर आउँदै गर्नुहुन्छ, अलिअलि अरू अरू ब्याजहरू पनि यो कुरालाई बुझेर त्यसमा समावेश हुनुहुन्छ र यो एउटा आय स्रोतको एउटा राम्रो त्यहाँ बढ्नेछ, विद्यालयले सहयोग पाउनेछ। र के कति हुन्छ, 1000, 2000, 2500, हजार हजार, अब कति कति उठाउन सकिन्छ, उठाएर एउटा कोषको स्थापना गरौँ। त्यो कोषले चाहिँ विद्यालयलाई चाहिँ केही राहत दिउला भन्ने कुराहरू राखेको छ।
हजुर हजुर हजुर
अब पर्सि फेरि आम भेला हुँदैछ, अब 25 गते आउँदैछ, अरू अरू साथीहरूलाई बोलाइराखेको छ होइन।
हो हो।
त्यतिखेर यो कुराहरू निस्किन्छ।
हजुर केही भन्न चाहनुहुन्छ? खिन्द्र घिमिरे दाईको श्रीमती हुनुहुन्छ, हजुरलाई गर्व लाग्छ होला। अझै पनि विद्यालयले सम्झेर दाईलाई सम्मान गर्ने, कदर गर्ने यो कुराहरू बाँकी छ, यो हुन्छ होला, हामी विश्वास गरौँ। दाईका सहपाठीहरू, विद्यालय परिवारलाई हजुरले दिने सन्देश के छ?
मेरो दिने सन्देश के छ, सबै साथीभाइहरू, उहाँका साथीभाइ सबैजना मिलुन्, भेटघाट होस्, टाढा नहुन्, नजिक हुन्, आफन्त काँधमा काँध होस् साथीभाइमा।
हजुर, साथीभाइको सम्बन्ध त परिवारका सदस्यको भन्दा पनि बलियो हुन्छ नि।
त्यही त साथीभाइ भनेको
दाईका साथीभाइहरूसँग हजुरको कति चिनजान छ?
अलिअलि छ।
अब जानुपर्छ भाउजू पनि 24 गते भेटघाट हुन्छ होइन, परिचय हुन्छ। बिहानको समयमा हजुरहरू काममा व्यस्त हुनुहुन्थ्यो। मैले यो हजुरहरूको भिडियो लिएर यहाँका साथीभाइहरू र विद्यालयसँग सम्बन्ध राख्ने सबैलाई यो जानकारी दिने कोसिस गरेको हो। हजुरको बाँकी जीवन सुखमय रहोस्, शान्त रहोस्। अहिले अध्यात्मतिर पनि दाई समय दिइराख्नु भएको छ। यो भेटघाटको लागि यहाँले दिनुभएको समयको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दाई भाउजू दुवैजनालाई।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आउनुभयो, यस्तो आफ्ना यी कुराहरू भन्ने बोल्ने मौका दिनुभयो होइन।
हजुर।
जस्तो अब यो लिएर अरू अरू साथीहरू समक्ष, अरू अरू अब देश विदेशमा रहेकाहरूले यो आवाजहरू सुन्न पाउने भए म एउटा पुरानो खेलाडी खिन्द्र घिमिरेको होइन, सबै साथीहरूलाई पनि म यही अहिले जुन गरिरहनु भएको छ भिडियो, यसैबाट सबैले साथीहरूलाई नमस्कार भन्न चाहन्छु है त।
हस्।